दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा आउनुहोस् चर्चा गरौँ। 2082 साल जेठ महिना कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भाग्यबल, पारिवारिक माहौल, दाम्पत्य जीवन, स्वास्थ्य, शिक्षा, वैदेशिक यात्राका काम कारोबार, ट्राभलका स्थिति के कस्तो रहला त सूर्यादि नवै ग्रहहरूको गोचरले के बताउँछ त्यसको विषयमा चर्चा गरौँ। उसो त कैयौँ ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर तीन ठुला ग्रहहरू जो महानभन्दा महान छन्, यी ग्रहले राशि परिवर्तन गरे सँगसँगै कर्कट राशिका जातक जातिकाका लागि जेठ महिना अत्याधिक शुभ फल अन्य ग्रहले पनि दिँदैछन्। सज्जन, भाग्यमा बेजोड सफलता, गरिएका कर्महरूमा सिद्धता, पहिलेको भन्दा हजुरको भिजनदेखि लिएर हजुरको सोच्न सक्ने क्षमतादेखि लिएर हजुरको सकारात्मक भावदेखि लिएर सकारात्मक विचारदेखि लिएर परामर्श कुनै पनि व्यक्ति या तपाईँको चाहिँ संस्थासँग नजिक रहिकन तपाईँको चाहिँ उहाँहरूसँग परामर्शको कुरा होस् या तपाईँ कुनै पनि इन्भेस्टको कुरा होस्, हर क्षेत्रमा सफलताकारक बनाएको छ कर्कट राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सज्जन। त यहाँनिर आउनुहोस् ग्रहको चर्चा गरौँ। लग्नमा चन्द्रमाको युति, साथमा 22 गतेबाट मङ्गलको युति र तपाईँको चाहिँ अष्टम यानि अष्टम घरमा राहुको गोचर रहनु, भाग्य स्थानमा शनिको प्रभाव रहनु र 9 गते पछाडिको समयमा लाभ स्थानमा सूर्य र साक्षात बुद्धिकारक ग्रह बुधको आगमन हुनु, यसले नयाँ मोड अवश्य पनि लिनेछ कर्कट राशिका जातक जातिकाको लागि। हजुरहरूको दिमाग यस्तो चल्नेछ नि, बुद्धि विवेकले काम हुनेछ, विवेकताले नै कार्य हुने, कार्यतामा सफलता प्राप्ति हुने, बलले होइन बुद्धिले ठुलो सफलता प्राप्ति गर्न सक्नेछन् कर्कट राशि हुने महानुभावहरूले। हजुरहरूले असली व्यक्ति को रहेछ हजुरको जिन्दगीको, त्यो व्यक्तिलाई चिन्न सक्नुहुनेछ अबको समयमा। वास्तविकता रहस्य तपाईँको चाहिँ जीवनको बुझ्ने सुअवसर, गोल्डेन पिरियड हजुरहरूका लागि यहाँनिर रहेको छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन अधुरो रहेका कामहरू जो थिए, जो वर्षौंदेखि बन्न नसकेका कामहरू, जो महिनौदेखि बन्न नसकेका कामहरू, कैयौँ दिनदेखि अट्किएका कामहरू, रुकावट बाधा व्यवधान खडा जुन भएको थियो, यहाँनिर सफलता प्राप्ति हुँदैछ। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जो छायाका पुत्र शनिको प्रभाव थियो, शनिको अढया दशाको प्रभाव धेरै झेल्नुभयो कर्कट राशि हुने जातक जातिकाले। अब अहिलेको पिरियड चाहिँ शुभ कारक हजुरहरूका लागि यो हिसाबले पनि मानिन्छ कि शनिको अढया दशा हटिसकेको छ, खत्तम भइसकेको छ। त यहाँनिर शनिको प्रभाव पनि शुभकारक स्थिति रहने देखाउँछ सज्जनवृन्द, विशेष त जेठ महिनामा। कैयौँ टेक्निकल, जो टेक्निकल क्षेत्रमा या इन्जिनियरिङ या सफ्टवेयर इन्जिनियरिङ या तपाईँको चाहिँ कुनै पनि विशेष गरिकन वैदेशिक यात्राका काम कारोबारहरू, IT क्षेत्र, मेडिकल सेक्टर, जहाँ जहाँ तपाईँको चाहिँ काम गर्ने जातक जातिकाहरू हुनुहुन्छ, यदि कर्कट राशिको हुनुहुन्छ भने हजुरहरूका लागि नवीन सफलता सँगसँगै, नयाँ सफलता सँगसँगै विशेष गरिकन भनेको अफरहरू, थुप्रै अफरहरू प्राप्ति हुनेछ। चाहे जबको हिसाबमा होस्, जागिरका रूपमा होस्, या तपाईँको चाहिँ पदोन्नति, यदि जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पदोन्नतिका स्थिति पनि यहाँनिर बनाएको छ। त यहाँनिर तीनटा ठुला ग्रहले चाल पनि परिवर्तन गर्दैछन्। देवगुरु बृहस्पतिले चाल परिवर्तन गर्दैछन्, यता राहु ग्रहले र साथसाथमा केतु ग्रहले पनि चाल परिवर्तन गर्दैछन्। यानि परिवर्तनशील स्थिति जो महापरिवर्तन कहलाउनेछ सज्जनवीर। कैयौँ क्षेत्रमा सफलताका साथमा हजुरहरूका विशेष गरिकन धन लाभका स्थितिहरू पनि यहाँनिर बनेको छ भनेपछि दाम्पत्य जीवनमा सुखको अनुभूति बल्ल तपाईँको चाहिँ प्राप्ति हुनेछ। जो जनहरू सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहको योग पनि बनेको छ। विवाहका प्रस्तावहरू, नवीन प्रेम प्रस्तावहरू हजुरहरूका लागि जुट्नेछ। र साथसाथमा देवगुरु बृहस्पतिको प्रभावले बुद्धिजीवी, ज्ञानी, विवेकशील यहाँनिर कर्कट राशिका जातक जातिकाका लागि स्वत प्राप्ति, स्फूर्त रूपमा प्राप्ति रहने देखाउँछ सज्जनवृन्द। साथसाथमा ओल्ड is gold, यानि तपाईँको चाहिँ पुरानो कुनै तपाईँको चाहिँ काम या इन्भेस्ट गरेर राख्नुभएको थियो, धन तपाईँको चाहिँ कतै फसाउनु भएको थियो भनेपछि उठ्ने सम्भावना चान्स हजुरहरूका लागि यो जस्तो गोल्डेन चान्स अर्को होला भनेर चिताउन सकिन्न। शुभकारक स्थिति रहनेछ। जसको धन फसेको छ उहाँहरूले प्रयत्न गर्नु, नछोड्नु, प्रयत्न गर्नु, शुभकारक स्थिति यहाँनिर बनाउने छ सज्जनवृन्द। र साथसाथमा भगवती माता जगदम्बिकाको पूजा गर्नु यस समयमा हजुरहरूका लागि अत्यन्त लाभकारक रहनेछ। देवी भगवती माता जननी जो जगदम्बिका भगवती दुर्गा हुनुहुन्छ उहाँको आराधना, पूजा पाठ, चण्डी पाठ हजुरहरूले नित्य एकै श्लोक भए पनि चण्डीको पाठ गर्नु हजुरहरूका लागि शुभ फलदायक रहनेछ, भाग्यको उदय रहनेछ सज्जनवृन्द। साथसाथमा भाग्य मजबुत पनि रहनेछ। र साथमा अब यहाँनिर शुक्र ग्रहको कम्युनिकेसन सिस्टम यानि शुक्रको प्रभावले पनि हजुरहरूको सुख सुविधा अभिवृद्धि हुने देखाउँछ। परिवारदेखि लिएर दाम्पत्य जीवनमा कुनै तपाईँको चाहिँ अप्ठ्यारा परिस्थितिहरू आएका थिए या तपाईँको चाहिँ झै झगडा क्लेशको वातावरण बनिराखेको थियो भनेपछि अब यहाँनिर शुभ इन्भाइरोमेन्ट, शुभ भाइब्रेसन प्राप्ति हुने देखिन्छ। सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक सोचका साथमा कर्कट राशिका जातक जातिकाहरू अगाडि बढ्ने गुड पोइन्ट रहेको छ सज्जनवृन्द हजुरहरूका लागि। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ हजुरहरूका लागि यहाँ केही राहु र केतु यो दुईटा ग्रहको प्रभावले, देवगुरु बृहस्पतिको चर्चा गरेको छैन मैले, यहाँनिर राहु र केतुले केही आफ्ना आफन्तजन, कुटुम्बजन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी यी व्यक्तित्वहरूसँग केही न केही तिता मिठा मिठा सम्बन्धहरू हुन सक्छन् भन्छ। कर्कट राशि हुने जातक जातिकाहरू जेठ महिनामा यी व्यक्तित्वहरूसँग एकदम सावधान पनि रहनु। यदि कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सकभर गुप्त रहनु होला, किनकि कर्कट राशि यस्तो राशि हो जो अपजसी राशि हो सज्जन। कहिल्यै जस पाउन्न कर्कट राशिले, सबै राशिले पाउलान् आफ्नो ठाउँमा छ, तर कर्कट राशि त्यस्तो राशि हो जो दुःख मेहनत गर्दा गर्दै पनि दुःख मेहनतको फल पनि अर्कोले कपलक्क खाइदिन्छ। कर्कट राशि हेरेको हेरै स्थितिमा रहन्छ सज्जनले। कर्कट राशिका जातक जाति दुःख गर्यो, सङ्घर्ष गर्यो, मेहनत अर्कैले खाइदिनु कतिसम्मको दुःख लाग्दो कुरा हो। त त्यस्तो प्रकारको सिचुएसन हजुरसँग फाइदा लिने व्यक्तित्वहरू धेरै तपाईँको चाहिँ भेटिन्छन् र राजनैतिक गर्ने व्यक्तित्वहरू पनि धेरै भेटिन्छन्। त कर्कट राशि आफैमा एकदमै दयालु राशि रहेको छ, अरूको दया गर्ने, तर आफू एकदमै जस्तो सुकै दुःखमा परे पनि कर्कट राशिलाई सहयोग गर्ने व्यक्तित्वहरू एकदम कम मात्रामा रहन्छ। त यहाँनिर विशेष आफै सावधानी हुनु पर्यो है, र एकदम कम बोल्नु होला। कोर्ट कचहरी मुद्दा मामिलाका स्थितिहरू बन्दिन सक्छन् हजुरहरूका लागि। राहु केतुको स्थिति त्यति शुभदायक यहाँ देखिएको छैन, त्यति सफलताकारक देखिएको छैन। अन्य ग्रह शुभ छन् यहाँनिर, ती ग्रहहरूले पनि धान्छन् कहिलेकाहीँ सज्जन। नआत्तिनु होला, हरेस नखानु होला, धैर्यता राख्नु होला। प्रत्येक पल पलमा तपाईँको चाहिँ नयाँ पालुवाका साथमा जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। धैर्यता सबैभन्दा ठुलो गुण हो सज्जनविद मनुष्य। त यहाँनिर धैर्य हजुरले नछोड्नु होला। आफूले जुन कर्म गरिराख्नु भएको छ त्यो कर्मलाई कन्टिन्यू दिनुहोस्, डेली कन्टिन्यू रूपमा अगाडि बढाउनुहोस्। हजुरका लागि शुभकारक, शुभ फलितजनक अवश्य हुनेछ। जेठ महिना हजुरहरूका लागि कैयौँ शुभ पक्षहरू देखिएको छ। यहाँनिर नातिकन कार्य गरेका खण्डमा भाग्यबलले पनि साथ दिनेछ, कर्मले पनि साथ दिनेछ, सबैको साथ सहयोग सपोर्ट पनि अवश्य मिल्नेछ। त वैदेशिक यात्राका काम कारोबारहरू पनि शुभ हुने देखिन्छ। हजुरहरू कर्कट राशि हुने जातक जातिकाका लागि जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः।